काठमाडौँमा एउटा सङ्केत प्रयोग हुन्छ, पोखरामा अर्को सङ्केत प्रयोग हुन्छ भने त्यसलाई पनि हामीले चाहिँ स्वीकार गर्ने गरेका छौँ। मतलब एउटै हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। र नेपाली सांकेतिक भाषालाई प्राकृतिक र वैज्ञानिक गरेर दुई तहमा चाहिँ विभाजन गरेका छौँ। प्राकृतिक भनेको चाहिँ गाउँमा सांकेतिक भाषा सिक्दै नसिकेको मान्छेहरूले चाहिँ हात हल्लाउने, उनीहरूको आफ्नो कुनै ठाउँमा बा भन्न पऱ्यो भने कुनै ठाउँमा बा भनेर चाहिँ टाउकोमा हात लैजान्छन्, कुनै ठाउँमा बा भन्न पऱ्यो भने यसो गर्छन्, कुनै ठाउँमा बा भन्न पऱ्यो यसो गर्छन् भने त्यो एउटा प्राकृतिक सङ्केतको कुरा हो। र सांकेतिक भाषामा बा भनेको बा, सांकेतिक भाषा चाहिँ बा प्राकृतिक र त्यसरी चाहिँ जाने गरेको छ। र मैले अहिले मेरो कान बन्द भए पछाडि मैले चाहिँ के भन्न सुरु गरेँ भने सांकेतिक भाषा भने त सबैको पहिलो भाषा हो नि त। जब हामी आमाको कोखबाट यो धरतीमा जन्म लिन्छौँ, जन्म लिँदा बित्तिकै चाहिँ हामीले सांकेतिक भाषा जाने हुन्छ, बोल्न जाने हुन्छ, हात हल्लाउने त हो, हात हल्लाउने, रुनी हात हल्लाउने, हात हल्लाउने, त्यस पछाडि बल्ल खाना पाइने कुरा हो, आमा दुध खुवाउने कुरा हो, त्यसरी गर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ आम नागरिकहरूको पहिलो भाषा हो यो। र अन्तिममा मर्ने बेलामा पनि के हो त भन्दाखेरि छटपटाउँदै मर्ने। जन्मने बेलामा पनि हामीलाई सांकेतिक भाषा चाहिन्छ, अनि मर्ने बेलामा पनि हामीलाई सांकेतिक भाषा चाहिन्छ, प्राकृतिक सांकेतिक भाषा चाहिन्छ। भनेपछि वैज्ञानिक सांकेतिक भाषाको विकास र प्रवर्धन किन नगर्ने हिसाबले चाहिँ कुरा। र 2068को जनगणनामा नेपालमा चाहिँ 59 दोभाषीहरू छन्। दोभाषी भएन भने संसारकै अभाव हुन्छ। अस्ति एकजनाले चाहिँ म्यासेज गरेको थियो, केपीजी यता यहाँ आउनु पर्यो किन भनेको एकजना चाहिँ बहिरा, एकजना बहिरा सांकेतिक भाषामा दोभाषी नभएकै कारणले गर्दाखेरि करणी मुद्दामा जेल परेको छ भन्नुहुन्छ। अर्काले करणी गर्यो, बोल्ने मान्छेले यसले गरे आयो, यसले गरे आयो भन्ला हो भने के भने आयो, के भने टाउको हल्ला, ए अहिले हो भन्यो भने त्यस पछाडि चाहिँ विशेष समातिए भइहाल्यो। ग्यापको कुरा हो नि, कम्युनिकेसन ग्यापको कुरा हो नि। र अब कानुन अवस्थाको बारेमा धेरै म अगाडि पनि धारा 31 चारले चाहिँ सांकेतिक भाषामा पढ्न पाउने व्यवस्था गरिरहेको छ। अपाङ्गता अधिकार ऐनमा परिभाषामा सांकेतिक भाषालाई समेटेको छ। धारा 14(3 ले अपाङ्गता भएका व्यक्तिलाई अन्य व्यक्ति र समान आधारमा सांकेतिक भाषा, बहिरा संस्कृति लगायत विशेष सांस्कृतिक तथा भाषिक पहिचानको मान्यता दिने कुरा गरिरहेको छ। धारा 17 विधि सार्वजनिक सञ्चारका विद्युतीय प्रसारण संस्थाले नेपाल सरकारले तोके बमोजिम सङ्ख्यामा सांकेतिक भाषामा समाचार तथा अन्य कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था गरिरहेको छ। अहिले चाहिँ सांकेतिक भाषामा एनटिभीबाट चाहिँ प्रसारण हुने गरेको छ, बाँकी सबैबाट चाहिँ बन्द भइसक्यो। कानुनी प्रावधानमा चाहिँ अब अपाङ्गता भएका व्यक्तिलाई शिक्षा हासिल गराउन, सहयोग गराउन उनीहरूको आवश्यकता बमोजिम ब्रेल वैकल्पिक लिपि, सांकेतिक भाषा सूचना प्रविधिको साधन, दौतरी शिक्षा लगायतका विभिन्न वैकल्पिक विधिहरू प्रयोग गर्ने भनेर भनेको छ। जस्तो म सांकेतिक भाषा अनिवार्य र आवश्यकता अनुसारको वैकल्पिक विधि हो। वैकल्पिक विधि भनेको छ सांकेतिक भाषा प्रयोग नगरौँ, अर्को वैकल्पिक विधि गरे पनि हुन्छ भन्ने बुझाइ चाहिँ गलत बुझाइ हो। सांकेतिक भाषा अनिवार्य हो। कहीँ कुनै अवस्थामा चाहिँ त्यो चाहिँ सांकेतिक भाषालाई चाहिँ प्रयोगमा ल्याउन सकिएन भने वैकल्पिक विधिमा कसरी जाने भन्ने मात्रै दोस्रो विकल्पमा छलफल गर्ने कुरा हो। र बहिरा तथा सर्वदृष्टि अपाङ्गता भएका व्यक्तिलाई दोभाषिक सेवा उपलब्ध गराउने, नेपाली सांकेतिक भाषाको अनुसन्धान विकास प्रवर्धन गर्ने कुराहरू पनि नियमावलीमा राखेको छ। लेखेर राखेको 6-7 वर्षै भइसक्यो, भर्खर लेखेको चाहिँ होइन फेरि यो। दोभाषी भन्नाले बहिरा तथा सर्वदृष्टि व्यक्तिहरूले प्रयोग गर्ने व्यक्तिलाई बुझाउँछ भनेर स्पष्टीकरण पनि दिएको छ। अब महत्त्वको कुरा गर्ने हो भन्दाखेरि चाहिँ सांकेतिक भाषा, नेपालको सांकेतिक भाषा एउटा विशिष्ट र वैज्ञानिक चाहिँ सांकेतिक भाषा हो। जस्तो अगाडि विषयले सांकेतिक भाषा हरेक जति पनि सांकेतिक भाषाको जो उत्पत्ति हुन्छ, विकास हुन्छ, बहिरा व्यक्तिहरूबाट मात्र सम्भव हुन्छ। बहिरा व्यक्तिहरूले जे विषय बुझेर जुन तरिकाले सङ्केत गर्छन्, स्वतःस्फूर्त रूपमा सङ्केत गर्छन्, पछाडि त्यसलाई चाहिँ सङ्केतको सांकेतिक भाषाको रूपमा चाहिँ विकास गर्दै लैजाने काम हुन्छ। नयाँ नयाँ सुरमा मान्छे बसेर सुन्ने मान्छेहरू बसेर भाषाको विकास गरौँ भनेर सांकेतिक भाषाको विकास गर्न सकिँदैन, त्यो सम्भव हुने कुरा चाहिँ होइन। र नेपालमा रहेका 3 लाख बहिरा नागरिकहरूले सांकेतिक भाषा प्रयोग गर्छ, प्राकृतिक वैज्ञानिक विधि चाहिँ सांकेतिक भाषा प्रयोग गर्छन्। सबैले भाषा त प्रयोग गर्ने भयो नि त।
र नेपालभर विद्यालयभित्र रहेका करिब 15,000 बहिरा बालबालिकाको शिक्षाको माध्यम हो। स्रोत कक्षाहरू बहिरा विद्यालयमा 15,000को सङ्ख्यामा विद्यार्थीहरू होला भन्ने अनुमान गरेका छौँ। अब मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि ठ्याक्कै तथ्याङ्क दिएको छैन होला। बहिराको तथ्याङ्क कति छ भन्ने तथ्याङ्क आएको छ, पछि चाहिँ तथ्याङ्क आएको छ, 15,000को हाराहारीमा छौँ भनेर भन्ने गर्छौँ हामीले। सूचना स्रोत तथा सञ्चारको माध्यम पनि सांकेतिक भाषा हो र सांकेतिक भाषाको माध्यमबाट सामाजिक समावेशीकरणमा चाहिँ सामाजिक समावेशीकरणमा चाहिँ समाहित गर्ने माध्यम पनि हो। हामी सामाजिक समावेशीकरण, शिक्षामा समावेशीकरण भनेर भनिरहेको हुन्छ, तर त्यो सँगै समावेशीकरणको लागि न्यूनतम आवश्यक पर्ने विधि के हो त भन्ने कुरा हामीले बिर्सिन्छौँ। शब्दमा मात्रै हामी ध्यान दिइरहेको छौँ। त्यो शब्द समावेशी भन्ने शब्दलाई पूर्णता दिनको लागि त्यसको पछाडि रहने कुरा के हो, ब्याकग्राउन्ड के हो, हुनुपर्ने के हो भन्ने बारेमा हामीले ध्यान दिनु। समावेश गरौँ, सुन्ने बहिरा व्यक्ति हाल भन्ने भयो, त्यो हिसाबले चाहिँ गइरहेको हुन्छ। त्यसले पछाडि चाहिने कुरा के हो त, सांकेतिक भाषा कसरी प्रवर्धन गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ आवश्यक छ। र जीवन सार्थक चाहिँ सांकेतिक भाषा भएन भने जीवन सार्थक पनि हुँदैन। बहिरा मान्छेले के गरिरहेछ त? अब वार्षिक रूपमा सांकेतिक भाषाको सङ्कलन गरिरहेको छ। सांकेतिक भाषा तालिम केन्द्र स्थापनाको लागि पहल गरिरहेको छ। नेपालको चाहिँ संविधान धारा 31(4) अनुसार चाहिँ 31(4) बहिरा व्यक्तिहरूले सांकेतिक भाषा माध्यमबाट शिक्षा पाउने हक हुनेछ। अनि हक कहाँ कसरी हुन्छ त? शिक्षकलाई तालिम दिनु पऱ्यो नि त, बहिरा तालिम दिने ठाउँ हुनु पऱ्यो नि। तालिम पनि छैन, तालिम दिने ठाउँ पनि छैन, अनि हक हुन्छ, अधिकार हुन्छ, तेरो अधिकार छ भनिदिएर मात्रै हुने हो र? त्यो त काम गर्दैन। त्यसको लागि चाहिँ हामीले काम गरेका छौँ। सँगसँगै सिआरपिडीको चाहिँ सिआरपिडी कमिटीले पनि नेपाल सरकारलाई चाहिँ सांकेतिक भाषा तालिम केन्द्र, अनुसन्धान केन्द्र, तालिम केन्द्र, दोभाषी व्यवसायिक दोभाषी उत्पादन केन्द्र स्थापना गर भनेर नेपाल सरकारले राज्य निर्देशन दिएको छ। यो 2018मा दिएको हो। यतिका वर्ष भइसके, अब अन्तर मन्त्रालय समन्वय छैन, त्यसले गर्दाखेरि समस्या चाहिँ त्यस्तो पनि भएको छ। र सांकेतिक भाषा दोभाषीको सञ्चालन गर्ने, दोभाषी उत्पादन गर्ने, उनीहरूलाई चाहिँ रोजगारमा समेत गर्नको लागि पनि हामीले काम गरिरहेको छौँ। र बहिरा बालबालिकाको शिक्षामा सहयोगका लागि शैक्षिक सामग्रीको उत्पादन र वितरण गरिरहेको छौँ। एचआई र तथा विश्व शिक्षासँग सहकार्य गरी बहिरा बालबालिकाको लागि शिक्षा विकासको लागि एप निर्माण गरेको छौँ। अनि यहाँहरू वाइफाईको पहुँचमा हुन्छ भने मेरो सङ्केत भन्ने एप चाहिँ डाउनलोड गर्नुहोला। मेरो सङ्केत MERO मेरो SANKET सङ्केत र मेरो सिकाइ भन्ने दुईवटा एप चाहिँ विकास भएको छ। यहाँहरू चाहिँ वाइफाईको पहुँचमा हुन्छ भनेपछि यहाँहरूले चाहिँ डाउनलोड गर्दा पनि हुन्छ। स्रोत कक्षाका शिक्षकहरूलाई सांकेतिक भाषाको तालिम चाहिँ उपलब्ध गराउने गरेका छौँ। विद्यालय स्तरबाट पाठ्यक्रममा समावेश भएका शब्द सङ्कलन गर्ने, त्यसको अनुमोदन गर्ने, सांकेतिक भाषामा एकरूपता ल्याउनको लागि चाहिँ प्रयास गरिरहेको छौँ। समस्या के हुन्छ रहेछ भन्दाखेरि चाहिँ म बागलुङमा चाहिँ कम्प्युटर इन्जिनियरिङ चलिरहेको छ। त्यहाँ गएको एकजना कम्प्युटर शिक्षक थियो, अल्फा बनाएको थिएँ, बेटा बनायो, ट्याङ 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 हात लगाइदिएको छ, अल्फा बेटा बनाइदिएछ। कम्प्युटरको शब्दहरू आफै त्यत्तिकै बनाइदिएछ, गएर शब्द सङ्कलन गर्न गएको त जिम्मा लाग्दै गराइदिएछ। त्यसै सांकेतिक भाषाको विकास हुने कुरा होइन नि त। एक ठाउँमा मात्रै एउटा शब्द मात्रै प्रयोग गरेर भएन, त्यो शब्द चाहिँ सबैतिर कसरी जान सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ त्यसरी चाहिँ काम भएको छ। त्यसले गर्दा सांकेतिक भाषामा सकेसम्म एकरूपता लिउँ, समान होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गरिरहेको छौँ। स्रोतको कक्षा शिक्षक विद्यार्थीहरूसँग सुमधुर सम्बन्ध कायम गरिरहेको छौँ। आवश्यक पर्दाखेरि हामीले सहयोग गर्ने कुराहरू चाहिँ हामीले चाहिँ सहयोग दिने दुवै कामहरू चाहिँ हामीले गरिरहेको छौँ। र चुनौती के छ नि त भन्दाखेरि नेपाल सरकारले सांकेतिक भाषा अपनत्व गर्ने गरेको छैन। कुन कुन भाषा लोप हुन लाग्यो भने थुप्रो पैसाको थैलो लिएर खनाएको छ। हामीले सांकेतिक भाषाको विकास गर्छौँ भन्दाखेरि पैसै दिँदैन। सरकारले गर्नुपर्ने जिम्मेवारी कुरा हो नि। एउटा लोप हुन लागेको भाषा जोगाउनको लागि जति महत्त्वपूर्ण कुरा हो, त्यति नै विकासोन्मुख भाषाहरूको विकास गर्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हामीले भाषाको विकास गर्न सरकारले चाहिँ अपनत्व ग्रहण गरिदिएको छैन। साधन स्रोतको कमी छ, मानव स्रोतको पनि अभाव छ। सांकेतिक भाषामा नेपालमा सांकेतिक भाषा विज्ञको कि सबै हो कि सबै चुप लागेर बस्नु? यहाँ विज्ञ भन्ने मान्छे कोही पनि छैन। छ कोही म विज्ञ हो भन्ने मान्छे कोही छ नेपालमा? यो सम्बन्धी राम्रो दक्षता हासिल गर्ने मान्छे कोही छ? छैन।
म पनि विज्ञ होइन, साङ्केतिक भाषाको बारेमा म पनि विज्ञ मान्छे होइन। त्यसले गर्दाखेरि चाहिँ मानव स्रोतको पनि अभाव छ, काम गर्नको लागि चाहिँ अभाव छ। सरकारी तौरबाट सांकेतिक भाषा सम्बन्धी कुनै नीति कानुनहरू बनेको छैन, बन्दैन। सांकेतिक भाषा प्रवर्धन गर्न एउटा नीति कानुनसम्म त बने हुन्थ्यो नि त, हामीले पहल गरिरहेको छौँ, त्यो पहललाई चाहिँ काम गरिरहेको छैन। र सांकेतिक भाषा विकासमा लागि मन्त्रालय कुन हो? हामीले सांकेतिक भाषाको विकास गर्न कुन मन्त्रालय समात्नु पर्ने हो? महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय समात्ने हो कि शिक्षा मन्त्रालय समात्ने हो कि युनिभर्सिटीहरू समात्ने हो कि कसलाई समात्ने हामीले? त्यहीँनिर अमल छ। सांकेतिक भाषा अनुमोदनको सांकेतिक भाषालाई राष्ट्रिय भाषाको मान्यताको बारेमा धेरै पहल गऱ्यौँ। महिला मन्त्रालयको शिक्षा विभाग जहाँ हुन्छ, शिक्षा विभागको मन्त्रालय जहाँ हुन्छ, मन्त्रालयको महिला मन्त्रालय जहाँ हुन्छ गएर भगुण्डो भएर चाहिँ धेरै धेरै समय चाहिँ धेरै वर्ष चाहिँ भगुण्डो भएर लात्तीले हान्दैन, जहिले कहिले उता कहिले उता पठाइदिए, त्यसै चाहिँ चक्का लगाएर चाहिँ बसेको हामी। बैनामती पाठ्यक्रम बनाउन नसक्ने नेपाल सरकारको ध्यान नपुग्नु। कोरोनाको समयमा चाहिँ विद्यार्थीलाई पढाउनु पर्छ, टेलिभिजनमा कार्यक्रम चले, एफएममा कार्यक्रम चले, जिल्ला जिल्लामा कार्यक्रम चले, सांकेतिक भाषामा कार्यक्रमै चल्दैन भएन। जति भए पनि पहिला बच्चाहरूले पढ्न पाउने हकको चाहिँ सम्मान गर्नु पर्थ्यो होला नि त। यो मेरो फोन उठाइदियो, त्यसो चाहिँ भएन। र शिक्षक तालिमको मा दाताको भर पर्नु भएन। नेपाल सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ शिक्षकहरूलाई तालिम दिन्छ, टिपिटी तालिम, के तालिम, कति तालिम, 6 महिनाको तालिम, 10 महिनाको तालिम भनेर दिन्छ। महिला विद्यालयको शिक्षकहरूलाई त्यो सम्बन्धी तालिम दिने चाहिँ ठोस योजना नै छैन, तालिम केन्द्र पनि छैन। 22 वर्ष सरले चाहिँ रिसर्च अगाडि पनि 22 वर्ष पढाउनु भयो, तालिममा सहभागी हुन पाउनुभयो। सांकेतिक भाषासँग थोरै सांकेतिक भाषा, सांकेतिक भाषा बाहिर महासङ्घले तालिम सञ्चालन गर्ने सांकेतिक भाषा भनेर भन्छ, सरकारले तालिम सञ्चालन समय शिक्षा भन्छ। त्यही दुईवटा तालिममा सहभागी भयो, समय शिक्षातिर जाने कि सांकेतिक भाषा विकास गर्ने, त्यहाँनिर अमल बनाइदिन्छ फेरि। त्यो खालको चाहिँ ग्याप पनि त्यहाँ देखिएको छ। र केही उपलब्धिहरू भएका, केही उपलब्धिहरू भएको छन्, हामीले काम गर्दै जाँदा केही उपलब्धिहरू हुँदाखेरि पनि भविष्यको लागि ठोस योजना के हो त? हामीले भविष्यमा गर्न चाहेको कुरा के हो? भविष्यमा के होस् भन्ने चाहन्छौँ हामीले, त्यो बारेमा चाहिँ हामी चाहिँ प्रष्ट छैनौँ, त्यहीमा चाहिँ अलमल छौँ। र अबको बाटो के हो त? अबको बाटो तय गर्ने जिम्मा चाहिँ यहाँ कसरी अगाडि जान सकिन्छ त? हामी अब यहाँहरूले सुझाव दिनुहुन्छ होला, टिप्पणीकर्ता सरहरूले चाहिँ के सुझाव दिनुहुन्छ होला, कसरी जान सक्छौँ त अब अगाडि भन्ने बारेमा चाहिँ हामी चाहिँ अगाडि जान चाहिँ यसरी जान सक्छौँ। मेरो प्रस्तुति सिद्धियो। यहाँहरूको चाहिँ टाउकोभरि क्वेसन चाहिँ मेरो टाउकोभरि, तपाईँहरूको टाउकोभरि क्वेसन राखेर त्यस पछाडि चाहिँ म चाहिँ बिदा हुन्छु। धन्यवाद।